प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले हनिमुन पिरियडका रूपमा गनिँदै आएको 100 दिने मधुमास बुधबार पुरा गर्यो। तर सरकारमा नेतृत्व सम्हालेको 100 दिनसम्म पनि देउबाले सम्झन लायक उपलब्धि हात पार्न सकेनन्। फलत देउबाको पाँचौं कार्यकालको 100 दिन समेत बिर्सन लायक मात्रै बनेको छैन। पुनः सरकार पूर्ण कार्यकाल चल्ने र यसले संसद बचाउनेमै शङ्का देखिएको छ। सरकार बनेको पाँचौं दिनमै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरेको थियो। त्यसयता 3 महिनाभन्दा बढी समय बितेको छ, तर एमालेको अवरोध हटेको छैन। मूलत संसदलाई निष्प्रभावी बनाएर ताजा जनादेशमा जाने एमालेको उद्देश्य देखिन्छ। यसकै लागि सरकारले देखाएको असफलतालाई हतियार बनाएर एमाले अर्ली इलेक्सनको पक्षमा उभिँदै आएको छ।
यो कसरी चल्छ यो? अब यो बाँडी के मिलिजुली बस्ने, बाँडीचुँडी खाने भन्छ, झगडा गर्दै बाँड्दै खाँदै गरेका छन्। मिलिजुली पनि छैन, झगडा पनि गर्दैछन्, बाँडीचुँडी पनि खाँदैछन्। यो देशको समय बर्बाद भइरहेको छ। त्यसै कारण मैले भने अर्ली इलेक्सन भयो भने पनि, अब त अर्ली इलेक्सन हुने हो, अर्ली इलेक्सन भए पनि त्यो ठिकै छ। तर यो सरकारले समय देशको यति छिटो विकास भइरहेको दुनियाँमा, आजको दुनियाँमा यो सरकारको काम कारबाहीले देशको असाधारण बहुमूल्य समय बेकार खेर गएको छ, बर्बाद भइरहेको छ, जसप्रति हामी अलिक संवेदनशील हुनु जरुरी छ।
सरकारको नेतृत्व सम्हाल्दा दुई दुई पटक संसद विघटन गरेर ताजा जनादेशको घोषणा गरेका एमाले अध्यक्ष ओलीले आफूले गरेको विघटन सही देखाउन पनि अर्ली इलेक्सन नै अन्तिम लक्ष्य बनाएका छन्। यसका लागि प्रधानमन्त्री देउबालाई समेत बाध्य बनाउन खोजिरहेको विश्लेषण भइरहेका छन्। प्रधानमन्त्री देउबाले समेत संसदको गतिरोध र अर्ली इलेक्सनका विषयमा छलफल गर्न सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पटक पटक ओली निवास बालकोट पठाएका थिए। सत्ता घटकको प्रमुख शक्ति नेपाली कङ्ग्रेसभित्रै अर्ली इलेक्सनमा जानुपर्ने मत बलियो भन्दा देउबा दबावमा छन्। गठबन्धनको सरकार सञ्चालनको झमेलामा फस्नुभन्दा अर्ली इलेक्सनमै गए आफूलाई आगामी चुनावमा पहिलो बन्न सहज हुने काङ्ग्रेस नेताहरूको बुझाइ छ। तथापि गठबन्धनमा फरक मत कायमै रहेकाले देउबा निकट नेताहरू खुलेर बोल्न सकिरहेका छैनन्।
जनताका चाहिँ समस्याका विषयमा, देशका जल्दा बल्दा समस्याका विषयमा, देशका कानुन बनाउने ठाउँ सदनलाई अवरुद्ध गरेर पार्लियामेन्ट्री सिस्टम चल्न सक्दैन।
अब के चुनाव ताजा जनादेश?
अब होइन, चुनाव किन जाने? 5 वर्षका लागि जनादेश पार्टीले दिएको छ, 5 वर्षसम्म लिएर जानुपर्छ।
काङ्ग्रेसमा रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह र शेखर कोइराला जस्ता अधिकांश शीर्ष नेताहरू अर्ली इलेक्सनको पक्षमा देखिएका छन्। हाल सरकारले देखाएको कमजोर प्रस्तुतिकै कारण देउबालाई 1.5 वर्षसम्म काम गर्न दिँदा कङ्ग्रेसलाई घाटा हुने उनीहरूको मूल्याङ्कन छ। पछिल्लो समय त सत्ता गठबन्धनभित्रकै दलहरूमा अर्ली इलेक्सन बारेको बहस चल्न थालेको छ। तर सरकारमा सहभागी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पुरा कार्यकाल संसद चल्नुपर्ने मत राख्दै आएका छन्।
प्रतिनिधि सभाको पूर्ण कार्यकाल बितोस्। कमसेकम हाम्रो सामान्य मान्यता के हो भने 5 वर्ष जनताबाट निर्वाचित मान्छेले सरकारले पनि काम गर्न पाओस्, प्रतिनिधिले पनि काम गर्न पाओस् भन्ने चाहना हो। अब विशिष्ट परिस्थिति सिर्जना नभए बाहेक यो बिचैमा प्रतिनिधि सभा फेरि विघटन गर्ने काम ठिक हुँदैन। यति ठुलो लडाइँ लडेर, यति ठुलो चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेर आन्दोलन गरेर प्रतिनिधि सभा दुई दुई पटक पुनर्स्थापना भयो, फेरि अर्ली इलेक्सन भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भन्ने विषय मलाई लागेको छ। यसको बारेमा त्यस्तो ल्याउनु पर्ने कारण के हुनसक्छ त भन्दाखेरि चाहिँ त त्यो अहिले तत्काल म त्यस्तो आवश्यकता देखिरहेको छैन।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्ता तीनवटै निकाय यति बेला गतिरोधको अवस्थामा छन्। संसदको गतिरोध अन्त्य गर्दै अघि बढ्न सत्तापक्ष असफल छ भने प्रतिपक्ष पनि संवादबाट भागिरहेको छ। न संसद राम्रोसँग चलेको छ न त सरकार नै। बरु 88 दिनमा सरकारलाई पूर्णता दिनु र न्यायालय समेत भागबण्डामा मुछिनु जस्ता विषयले ताजा जनादेशको औचित्य देखाइरहेका छन्। तर बहुमतको सरकार छँदासम्म प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संवैधानिक जटिलताले अर्ली इलेक्सन केही चुनौतीपूर्ण देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।